सहर, राजधानी, संसद भवन वा सिंहदरबार नजिक छ भन्दैमा सबै परिवार आर्थिक, भौतिक, शारीरिक रूपमा सम्पन्न, सुखी, समृद्धि र स्वस्थ रहन्छन् भन्ने कुनै निश्चित हुँदैन। पुँजीपतिहरूका बीचमा श्रमिक वर्ग जो दैनिक श्रम, रोजगारी वा ज्याला गरेर जीविकोपार्जन गरिरहेका वा अलि सम्पन्न परिवारका कतिपय सदस्यहरूले आफ्नो कार्यव्यस्तताका कारण आफ्नो स्वास्थ्य जाँच गर्ने मौका नमिलिरहेको हुन्छ। ती समस्याहरूलाई मध्यनजर गर्दै शनिबारको मौका पारेर काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा रहेको मदन भण्डारी मेमोरियल कलेजले आफ्नो 21औं वार्षिक उत्सवको अवसरमा एक दिने आँखा र दन्त शिविर सञ्चालनमा ल्याएको छ। वडा नम्बर 10 र 29 का स्थानीय बच्चादेखि वृद्ध सबैले शिविरबाट सेवा लिएका थिए। उक्त शिविरमा आँखा जचाउनेको सङ्ख्या झन्डै 500 रह्यो भने दाँतको जाँच गराउने झन्डै 300 जना रहेका थिए। स्थानीयले मदन भण्डारी मेमोरियल कलेज प्रतिष्ठानका रूपमा स्थापना भएको र अहिले क्षेत्रकै उत्कृष्ट कलेज मध्ये एक रहेको र यस्ता सामाजिक कार्यमा निकै अगाडि रहेको बताएका छन्।
म गुरुभक्त निरौला
हजुर।
यही टोलको बासिन्दा हो र मदन भण्डारी कलेज सुरुवात गर्नुभन्दा अगाडिको अलिकति ऐतिहासिक ब्याकग्राउन्डमा राखिदिन्छु, जसमा कलेज आउनुभन्दा अगाडि प्रतिष्ठान थियो, त्यस पछाडि आएर कलेज स्थापना भयो।
हजुर।
कलेजको स्थापना कलेज सँगसँगै कलेजको उत्सवको लागि यो एउटा सामाजिक सेवा कार्यक्रमहरू गरिरहेको छ। त्यसको लागि फेरि पनि उत्तरोत्तर प्रगतिको कामना।
म शम्भु प्रसाद बराल, म यही विनायक नगर वडा नम्बर 10 निवासी हुँ। यो मदन भण्डारी अहिले कलेजको जुन प्राङ्गण छ, यो प्राङ्गण हाम्रो विनायक नगर समाजले 10 वर्षसम्म यो कसै व्यक्तिले अकुपाई गरेर बसेको जमिन थियो। हाम्रो विनायक नगर समाजले हामीहरूले 10 वर्षसम्म सर्वोच्च अदालतमा मुद्दा लडेर हामीले यसलाई चाहिँ नेपाल सरकारको नाउँमा परिणत गरायौँ र त्यो नेपाल सरकारको नाउँमा गएपछि यो नेपालको मन्त्री परिषदबाट निर्णय गरेर यो मदन भण्डारी फाउन्डेसनलाई भोगचलन गर्ने गरी उपलब्ध भएको जमिन हो। त्यसमा अहिले कलेज छ। कलेजले पनि बहुआयामिक कार्यक्रमहरू बेला बेलामा गरिराखेकै छ है। त्यसलाई चाहिँ हामी चाहिँ एउटा सराहनीय रूपले हेर्नुपर्छ। हाम्रा नानी बाबुहरू पनि यहाँ पढिरहेछन् है, उनीहरूले शिक्षा आर्जन गरिरहेछन् यस ठाउँबाट। अहिलेसम्मको कार्यक्रम राम्रै छ। हामी पनि कहिलेकाहीँ उपस्थित हुन्छौँ यो ठाउँमा। हामीलाई यो वार्षिक उत्सवको विषयमा कुरा गर्नुभयो। अब यो सधैँ निरन्तर प्रत्येक वर्ष यो वार्षिक उत्सवहरू मनाउँदै गर्दा केही न केही कार्यक्रमहरू यहाँ भइरहेकै हुन्छ, त्यो हामीले देखिरहेको, तपाईँहरूले पनि देखिरहनु भएको छ। र यो जुन स्वास्थ्य सम्बन्धी आज शिविर बसेको छ र हाम्रा यी टोलवासीहरू, बानेश्वरवासी, पारी 10 नम्बर वडाका, 29 नम्बर वडाका जुन वासीहरू हुनुहुन्छ, नगरवासीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो एउटा स्वास्थ्य लाभ चाहिँ पाउनु है।
म गोमा बराल, म यहीँ बानेश्वर यहीँ विनायक नगरमै बस्छु। म सामाजिक कार्यकर्ता हुँ। म यो जग्गा सार्वजनिक भएर एउटा कलेज आयो होइन, कलेज बस्न सफल भयो। कलेज बसेको भनेको एउटा स्वास्थ्य संस्था आयो। सबै चाहिँ नि विद्यार्थीहरूले चाहिँ नि सबैले चाहिँ नि एउटा स्वास्थ्य के अरे शिक्षाको जस्तो चाहिँ एउटा चाहिँ उसबाट वञ्चित हुनु परेन। र यो कलेजले चाहिँ के गरिरहेछ भनेदेखि अब हामीहरूलाई चाहिँ प्रत्येक यो कार्यक्रमहरूमा हामीलाई छुट्याएको छैन। हामीहरूले पनि कलेजलाई सहयोग गरेका छौँ। कलेजले पनि हामीसँग चाहिँ नि सौहार्दपूर्ण वातावरणमा चाहिँ कोर्डिनेसन गरेर हामीलाई चाहिँ नि अब बेला बेलामा हामीसँग सरसल्लाह पनि लिनुहुन्छ, हामी उ पनि गर्छौँ होइन। र त्यसपछि अब चाहिँ बेला बेलामा अब यो चाहिँ नि प्रोग्रामहरू गरिरहन्छन्। अब हिजो पनि ब्लड डोनेसनको कार्यक्रम थियो, अब आज स्वास्थ्य ऊ छ। योभन्दा अगाडि पनि अब दाँतको, आँखाको अनि अरू अरू स्वास्थ्य कार्यक्रमहरू पनि ल्याइराख्नु भएको हुन्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने यहाँको चाहिँ नि बासिन्दा, स्थानीय बासिन्दाहरू आउनु त धेरै टाढादेखि मदन भण्डारी कलेजमा पढ्न आउनुहुन्छ विद्यार्थीहरू होइन। उहाँहरू त्यो अब एउटा मदन भण्डारी कलेजको आफ्नै एउटा छुट्टै पहिचान भइसकेको छ। र अनि त्यसपछि मदन भण्डारी कलेजको चाहिँ उसले गर्दा हाम्रो टोलको पनि आफ्नै पहिचान भएको छ। कहाँनिर भन्दा मदन भण्डारी भन्न हामीलाई पनि सजिलो भइरहेछ होइन, आफ्नो एड्रेस दिनलाई पनि सजिलो छ। विनायक नगर भनेको कहाँ हो कहाँ भन्दा मदन भण्डारी कलेज क्या त भन्दाखेरि त्यो पनि हाम्रो आफ्नो पहिचान बनाउन पनि हामीलाई सजिलो भएको छ हाम्रो टोलको बनाउनलाई। र त्यस शिक्षा त पाउनु भएको छ, स्वास्थ्य पनि पाइराख्नु भएको छ बेला बेलामा। शिविर आँखा शिविर असाध्यै राम्रो, यो त एकदमै नभइकन नहुने। दाँतले खानको निम्ति चाहिँ दाँत चाहियो भने दाँत पनि बलियो चाहियो, हेर्नको निम्ति आँखा चाहियो। भनेपछि यस्तो राम्रो प्रोग्राम ल्याउनु भयो कि दाँत र आँखा त चाहिँ यो शरीरको त सबभन्दा महत्त्वपूर्णै हो नि, जिन्दगी नै हो नि होइन। आँखाको कतिपयले अब अहिले आँखाको कतिवटा चाहिँ रोग पत्ता लाग्छ, निःशुल्क पाउनुहुन्छ, कति पर्सेन्ट छुटमा पाउनुहुन्छ, कसैको मोतीबिन्दु भएको छ भने निःशुल्क चाहिँ अपरेसन हुन्छ भनेर भनिराख्नु भएको छ भनेपछि त यसमा त एकदम भरपुर राम्रो चाहिँ काम भइरहेछ।
नारायण पौडेल, यही 10 नम्बर वडाको बासिन्दा। मदन भण्डारी कलेजले यो आज मात्रै सञ्चालन गरेको होइन। यहाँ डम्बर हमाल प्रिन्सिपल आएदेखि नै यस्ता दन्त स्वास्थ्य परीक्षण, आँखा स्वास्थ्य परीक्षण लगायतका अरू पनि सामाजिक दायित्वहरूमा मदन भण्डारी कलेजले अग्रपङ्क्तिमा काम गरिरहेको छ। यो राम्रो काम हो भन्न चाहन्छु। मूर्धन्य व्यक्तित्वहरूको सहयोग र सल्लाह र सम्मतिमा यहाँ विभिन्न जनतालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने, राम्रो प्रभाव पार्ने खालका कामहरू गरिराखेको, स्थानीयहरूले प्रशस्त रूपमा लाभ उठाइरहेको मैले देखिरहेको छु। मलाई पनि यहाँ अस्ति मिटिङमै, यो समितिमै राखेर मिटिङ बोलाइएको थियो। मैले बिहानै 7:30 बजे 8 बजेदेखि कार्यक्रम सञ्चालन भनिएको थियो। म 7:30 बजे आइपुगेँ। यहाँ सबै व्यवस्थापन राम्रो छ। पहिले यहाँ बाहिर अस्तव्यस्त रूपमा घाममा यत्तिकै थियो। आज भित्र कोठामा जति पनि नाम टिपाइएका व्यक्तिहरू, बिमारीहरू हुनुहुन्छ, उहाँहरूलाई कोठामा राखेर पङ्क्तिबद्ध रूपमा कलेजले आफ्नै विद्यार्थीहरू भोलन्टियर राखेर यहाँका टिचरहरू पनि भोलन्टियरको रूपमा एकदम राम्रो ढङ्गले काम गरेको मैले पाएको छु।
म विद्या नेउपाने, म यहाँको स्थानीय बासिन्दा र म सामाजिक कार्यकर्ता पनि। भण्डारी यस कलेजलाई म धन्यवाद दिन चाहन्छु, किनभने समुदायसँग भिजेको यो कलेज जहिले पनि समुदायको पिर मार्का र समुदायका संवेदनशील विषय उठान गर्ने गरेको छ। शिक्षामा उत्कृष्ट छ, शैक्षिक रूपले यसले आफ्नै एउटा स्ट्याटस बनाइसकेको छ भने यसले यस किसिमका स्वास्थ्य प्रवर्धन गरेर स्थानीय स्तरका हाम्रा टोलवासीहरूलाई आँखा जस्तो संवेदनशील विषय, मान्छेले कति बिग्रिएको छ थाहा पनि पाउँदैन, कहिलेकाहीँ सम्हाल्न नसक्ने गरी बिग्रिया हुन्छ। यस्ता किसिमका कार्यक्रम राख्दा आँखाको बारे प्रारम्भिक परीक्षणदेखि लिएर भोलिका दिन फर्दर गर्नु पर्यो भने अस्पतालले पनि सुविधा दिने भन्ने कुरो आइसकेपछि यो कार्यक्रम चाहिँ अत्यन्त प्रशंसनीय, अत्यन्तै गर्नुपर्ने र मदन भण्डारी कलेजले जुन यो कार्यक्रम राखेको छ त्यसको लागि मदन भण्डारी कलेज पनि धन्यवादको पात्र छ। अर्को दन्त, हामीले सबैभन्दा धेरै नेग्लिजेन्स गर्ने, अवहेलना गर्ने गरेको अङ्ग भनेको दाँत हो, जुन चाहिँ हामीलाई बिहान पनि चाहिन्छ, 24 घन्टा चाहिने कुरो हो। तर पनि दाँत देखाउन मान्छेहरू प्रायः जाने गरे देखिँदैन त, भल सधैँ आएर चाहिँ मान्छेहरूले के गर्छन् भने अब दाँत पनि देखाउनु पर्ने रहेछ भनेर डेन्टिस्टका जाने गरेका छन्, नत्र भने बरु आँखा देखाउँछन्, अर्थोक देखाउँछन्, तर दाँत देखाउन जाँदैन थिए। यस्ता किसिमका शिविरहरू राखिनु भनेको स्वास्थ्यको लागि हामीले दाँत मार्फत खान्छौँ, दाँतमा कुनै रोग छ भने त्यो पेटमा पुग्छ, त्यति कुरो बुझ्न हामी सक्दैनौँ। तर स्वास्थ्य उपचार यसरी पटक पटक गरियो भने दन्त भने चाहिँ मान्छेले प्रायोरिटीमा नराखेको, तर यस कलेजले प्रायोरिटीमा राखेर जुन यो दुइटै कार्यक्रम आज 21औँ वार्षिकोत्सव मनाइरहँदा जुन मदन भण्डारी कलेजले गरेको छ त्यो एकदम प्रशंसनीय छ। स्थानीय टोलवासीहरूको तर्फबाट र एउटा सामाजिक कार्यकर्ताको तर्फबाट पनि म मदन भण्डारी कलेजलाई विशेष धन्यवाद दिन चाहन्छु। र समग्रमा भन्नुपर्दा पुराना कुराहरू उहाँहरूले भन्नु, स्थापना कालदेखि लडेका छौँ, भिडेका छौँ। मदन भण्डारी कलेज स्थापना गर्न कुनै व्यक्ति विशेषको नाममा नभएर पनि एउटा यो ठाउँमा एउटा उत्कृष्ट प्रतिष्ठान थिएन। शैक्षिक प्रतिष्ठान एउटा यस्तो स्तरीय र सामुदायिक हुनुपर्छ जहाँ चाहिँ जुनसुकै समुदायका मान्छेहरूले पनि सहज रूपमा अध्ययन गर्न पाउन् भनेर। अहिले हाम्रै बच्चा पनि 3 जना बच्चा यहाँ पढ्छन् यति बेला नेपाल बाल सङ्गठनका।
अनि
त्यो सामुदायिक भन्ने बित्तिकै समुदायसँग एकदम नजिकको सम्पर्क र समन्वय गरेर चलाइने विषयवस्तु हो। त्यसैले मदन भण्डारी कलेजको जति बेला त्यो विद्यालयको स्थापना भयो समुदायसँग एकदम राम्रो सकारात्मक कोअर्डिनेसनमा विद्यालय चलेको छ। तर जति यसले उचाइ लिनु पर्थ्यो, जुन हिसाबले स्थापना भयो, मेरो नितान्त व्यक्तिगत कुरो भन्नु छ भने यसले अझ उचाइ लिनु पर्थ्यो, त्यो हिसाबमा अलिकति काम गर्न बाँकी छ कि जस्तो मलाई लागेको छ। तर पनि थुप्रा कम्पिटिसन धेरै छ नि त, स्कुलहरू टोल टोलमा छन्, सामुदायिक पनि छन्, निजी पनि छन्। र मान्छे स्वभावतः अहिले के छ भने विद्याको सवालमा पढाइको स्तर कस्तो छ धेरै अभिभावकले बुझ्नुहुन्न, त्यसको ब्रान्ड हेर्नुहुन्छ, नाम हेर्नुहुन्छ, त्यहाँ गाइएका राइमहरू हेर्नुहुन्छ, त्यसरी बच्चाहरू राख्ने एउटा त्यसलाई चाहिँ हामी समुदायले चिर्न नसकेको अवस्था छ। त्यसले गर्दा समग्रमा यसको स्थापना जुन उद्देश्यले गरिएको छ उद्देश्य पूर्ति भएको छ, थप बल चाहिँ पुर्याउनु पर्नेछ।
दिपाञ्जली। मेरो नाम गफुर।
म मदन भण्डारी छैन, त्यहीँ गएर दाँत आँखा जाँच गरौँ। मलाई पनि त्यही भने म thank you.
के भन्छौ? ल जाऊ।
सगुन थापा, यहीँ बानेश्वरबाट लाग्यो होइन। अब धन्यवाद दिन चाहन्छु। मलाई थाहा थिएन, बाबुको स्कुलमा प्रचार भइरहेको छ अनि उसले भनेर आएको, म उसले जाम जाम भनेर अनि आएको, उसको दाँत पनि निकाल्यो।
नाम मेरो चन्द्रदेव ठाकुर हो।
कुन ठाउँबाट हुनुहुन्छ?
ल हजुर।
वीरगन्जबाट। अनि यहाँ आज यसरी कार्यक्रम चलाइराखेको छ भनेर कसरी थाहा पाउनुभयो?
हिजो अस्ति उहाँले चाहिँ बोलिराख्नु भएको थियो उता रोडमा, मैले थाहा पाएँ।
ए, अनि मदन भण्डारी मेमोरियल कलेजले यसरी सेवा दिइराख्दा तपाईँलाई के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँ कलेजलाई राम्रो भन्नुहुन्छ?
एकदम राम्रो।
के के चेक गराउनु?
आँखा चेक गराएँ अनि उहाँले भन्नुभयो कि काका तपाईँको यो आँख बनाउनु पर्छ, अपरेसन गराउनु।
हजुर,
मैले भने कि आजहरू छोडिदिनु, मेरो मान्छे छैन, मान्छे लिएर आउँछु अनि गराउनु।
ल हुन्छ, धन्यवाद।
तिलगंगा आँखा प्रतिष्ठान र समाज डेन्टल हस्पिटलको सहकार्यमा उक्त शिविर सञ्चालन गरिएको र यस क्षेत्रमा सुकुम्बासी बस्ती रहेको पैसा र पहुँच भएकाले सजिलै अस्पतालमा आफ्नो उपचार गर्ने तर पैसा र पहुँच नभएकाहरू सेवाबाट वञ्चित हुने सँगसँगै समस्या भएका र भएर पनि थाहा नभएकाहरूका लागि यो शिविर सञ्चालनमा ल्याएको कलेजका शिक्षकहरूले बताएका छन्।
मेरो नाम अरुण शर्मा।
हजुर।
म चाहिँ यहाँ मदन भण्डारी कलेजमा BCA programme हेर्छु र अहिले यो सोसल सर्भिस कमिटी जुन छ त्यो चाहिँ मैले कोअपरेट गरिरहेको छु। CSR corporate social responsibility अन्तर्गत हामीले चाहिँ हाम्रो सामाजिक उत्तरदायित्वको कार्यक्रममा चाहिँ यो मात्र होइन, अरू अरू पनि यो समाजमा हामीले के के दिन सकिन्छ त्यो अन्तर्गत एउटा यो हेल्थ क्याम्प प्रोग्राम चाहिँ राखेका छौँ। र यो हेल्थ क्याम्प चाहिँ योभन्दा विगतका वर्षहरूमा हामीले बाहिर बाहिर अरू अरू ठाउँमा पनि गएर गर्ने गरेका थियौँ र यो साल चाहिँ हामीले यहाँ तिलगङ्गा आँखा अस्पताल र समाज डेन्टल केयरको सहयोगमा चाहिँ हामीले यो भेगका र यहाँका यो सामुदायिक गभर्मेन्ट स्कुलका स्टुडेन्टहरू र यो वरिपरिको यो हाम्रो होमलेस अथवा भनौँ यो सुकुम्बासी बस्तीहरूमा चाहिँ र यहाँको स्थानीयहरूलाई चाहिँ यो सहयोग पुगोस् भनेर कलेजको तर्फबाट एउटा सानो सहयोगको रूपमा चाहिँ हामीले यो शिविर आयोजना गरेका छौँ। भने यो खाले प्रोग्रामहरूमा स्पेसली यो सामाजिक उत्तरदायित्वका यस्ता यी सामाजिक कार्यहरूमा गर्दाखेरि चाहिँ जस्तो यो भेगका यहाँका बुद्धिजीवी वर्गहरू अनि यहाँका लिडर्सहरू उहाँहरू सबैजनालाई चाहिँ हामीले लिएर यो प्रोग्रामहरू कसरी लैजाउँ, के गरौँ, अनि उहाँहरूकै साथ सहयोग लिएर चाहिँ उहाँहरूको सल्लाह सुझाव अनुसार यो प्रोग्रामहरू आयोजना गरिएको। र यो मात्र होइन, जस्तो हामीले हिजो ब्लड डोनेसन प्रोग्राम पनि गऱ्यौँ, त्यस्तै गरेर भोलि फेरि हाम्रो यहाँ यो सरसफाइ कार्यक्रमहरू पनि हुँदैछ, वडाको मान्छेहरू आउनुहुन्छ, उहाँहरू सबैजनासँग कोअपरेट गरेर उहाँहरूकै सल्लाह सुझाव अनुसार यहाँलाई के चाहिन्छ त्यो अनुसार हामीले चाहिँ प्रोग्रामहरू के सम्भव हुन्छ तिनीहरू आयोजना गरेको।
धन्यवाद प्रश्नको लागि। यो चाहिँ स्थानीयमा पनि हामीले चाहिँ यहाँ हाम्रो स्लम एरिया छ हैन, सुकुम्बासी बस्ती छ, जो चाहिँ पैसा छ, पहुँच छ, उनीहरू सहजै आफै गएर जचाउन सक्छन्। पैसा पनि नहुने, पहुँच पनि नहुने र त्यस्ता खालका मान्छेहरूले जसलाई चाहिँ अवसर पाएदेखि जचाउँथे। अथवा फेरि यस्तो हाम्रो परम्परा चाहिँ के छ भने आँखा होस्, दाँत होस् अथवा शरीरको कुनै पनि अङ्ग हाम्रो संस्कृति अनुसार चाहिँ हामी टाइम टाइममा चेकअप नगराउने होइन, गाह्रो भएर दुखेर सहन नसकेपछि मात्रै जाने हुन्छ। तर हामीलाई समस्या भइरहेको हुन्छ। अब त्यस्तो पनि र समस्या भएका पनि दुवै खालका मान्छे, समस्या भएका वा हुन् भएर थाहा नभएका दुवै खालका मान्छेलाई चाहिँ अलिकति लाभ होस् भन्ने हिसाबले एउटा सामाजिक सेवाको पार्ट पनि हो। मदन भण्डारी कलेज आफैमा एउटा संस्था हो। त्यो संस्थाले सामाजिक सेवा एउटा त शिक्षा पनि सर्वसुलभ मूल्यमा उपलब्ध गराएर सेवा त गरेकै थियो, त्यसको बावजुद पनि आफ्नो छिमेकमा कस्तो अवस्था छ, त्यहाँ भएका मानिसहरूको स्वास्थ्य अवस्था के छ अथवा अन्य सरोकारका विषयहरूमा बेला बेलामा काम गर्दै आएको मध्ये यो पनि एउटा महत्त्वपूर्ण काम हो। स्वास्थ्य लाभ लिउन् नजिकका छिमेकीहरूले भनेर र हाम्रो त्यस कार्यक्रमको लागि हामीले हरेक वार्षिक उत्सवमा गर्छौँ। यो 21औँ वार्षिक उत्सवमा पनि त्यसैको निरन्तरता स्वरूप हामीले खास अरू टाइममा चाहिँ बाहिर जान्थ्यौँ हामी होइन। यसपालि चाहिँ अब बर्खामा एकदम धेरै पानी परिरहेछ, बाहिर गएर गर्दाखेरि सबै हामीले टेन्टदेखि लिएर सारा म्यानेज गर्नलाई गाह्रो हुने भएको हुनाले कलेज प्राङ्गणमै हामीले यो कार्यक्रम आयोजना गरेका।
मदन भण्डारी कलेज अध्ययन अध्यापनमा मात्रै सीमित नरहेर सामाजिक दायित्वलाई पनि त्यत्तिकै महत्त्व दिई आइरहेको क्याम्पस प्रमुख डम्बर हमालले बताउनु भएको छ।
मदन भण्डारी कलेज अध्ययन अध्यापन मात्र सीमित छैन, हामी चाहिँ हाम्रो सामाजिक दायित्वलाई पनि त्यत्तिकै महत्त्वको साथ लिने गर्छौँ। यो यसपटक मात्र होइन, हामीले प्रत्येक होइन अहिले कलेजको स्थापना भएको 21 वर्ष पुगेको छ अनि प्रत्येक 21 वर्षकै अवधिमा प्रत्येक वार्षिकोत्सवमा हामीले यो रेगुलर रूपमा आफ्नो चाहिँ रेगुलर होइन नियमित आफ्नो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत यो काम निरन्तर रूपमा गर्छौँ र धेरै पटक हामीले कलेज हाताभित्रै पनि गरेका छौँ र धेरै पटक हामीले चाहिँ ग्रामीण क्षेत्रमा पनि गएर दूरदराजका मान्छेहरूलाई जो सेवा होइन स्वास्थ्य सेवाबाट वञ्चित हुनुभएको छ, अवसरबाट वञ्चित हुनुभएको छ, त्यस्ता होइन जनसमुदाय कहाँ गएर पनि हामीले नियमित रूपमा स्वास्थ्य शिविरहरू, दन्त शिविरहरू, आँखा शिविरहरू सञ्चालन गर्दै आएका छौँ। यो हाम्रो नियमित प्रोग्राम हो, नियमित कार्यक्रम हो। र चाहिँ होइन यो सामुदायिक कलेज हो, यो होइन नाफा लिने उद्देश्यले खोलेको कलेज होइन। सामाजिक सेवाका लागि विद्यार्थीलाई चाहिँ कम शुल्कमा चाहिँ गुणस्तरीय शिक्षा दिनका लागि चाहिँ स्थापना गरिएको, त्यो उद्देश्यका साथ स्थापना गरिएको कलेज हो। र हामी चाहिँ विभिन्न होइन सामाजिक समाजका चाहिँ प्रबुद्ध व्यक्तित्वहरू, समाजसेवीहरू, बुद्धिजीवीहरूसँग चाहिँ सहकार्य गरेर सामाजिक क्षेत्रमा मदन भण्डारी कलेजले गर्न सक्ने कार्यहरू निरन्तर रूपमा हामी सञ्चालन गरेका छौँ। योभन्दा अगाडि हामीले दुर्मस सुन्तली फाउन्डेसनको आयोजनामा तराईमा चमार बस्तीमा चाहिँ भवनहरू निर्माण गर्ने काम उहाँहरूले गरिराख्नु भएको थियो। उहाँहरूसँग सहकार्य गरेर चाहिँ अलिकति आर्थिक सहयोग हामीले त्यहाँ दिएका थियौँ। त्यसै गरी चाहिँ बाह्रको साइक्लोन पीडितहरूका लागि पनि हामी यहाँबाट विद्यार्थी 3 गाडी विद्यार्थी र केही राहत सामग्री पठाएर पनि त्यहाँ हामीले सहयोग पुर्याएका थियौँ। यसरी हामी चाहिँ विभिन्न समयमा विभिन्न अवसरमा विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर हाम्रो आफ्नो सामाजिक जिम्मेवारीलाई चाहिँ होइन निर्वाह गर्दै आएका छौँ। योभन्दा अगाडि हिजो मात्र ब्लड डोनेसन हामीले सम्पन्न गऱ्यौँ, रक्तदान कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसमा चाहिँ उल्लेखनीय रूपमा विद्यार्थी, शिक्षक र कर्मचारीको सहभागिता रहेको थियो। आज हाम्रो चाहिँ आँखा शिविर र दन्त शिविर सञ्चालन भएको छ। भोलि हामी वरिपरि कलेजको चाहिँ कलेज होइन रहेको ठाउँ यो रामनगर क्षेत्रमा हामी चाहिँ सरसफाइको कार्यक्रम राखेका छौँ र 14 गते हाम्रो मूल दिन होइन कलेज स्थापनाको चाहिँ 21औँ दिन, 21औँ वार्षिकोत्सव दिन, त्यो दिन हामी चाहिँ त्रिभुवन विश्वविद्यालयका भाइस चान्सलरलाई बोलाएर हामी चाहिँ कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। अहिले यो साल चाहिँ मूलभूत रूपमा चाहिँ हाम्रो चाहिँ ब्लड डोनेसन, त्यसै गरी चाहिँ आज चाहिँ दन्त शिविर, आँखा शिविर, भोलि सरसफाइ कार्यक्रम हामी योपालि चाहिँ सञ्चालन गरेका छौँ।